नमस्कार, यो आकाशवाणी हो। समाचार देवेन थापाबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले लोक परीक्षा अनुचित साधन निवारण संशोधन विधेयक 2020लाई स्वीकृति दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले मैसुरूमा स्वामी विवेकानन्द सांस्कृतिक युवा र विवेक स्मारकको उद्घाटन गर्नुभयो। केन्द्र सरकारले आज राज्यहरूलाई कर हस्तान्तरणको रूपमा 1,09,019 करोड़ रुपियाँको अतिरिक्त किस्ती जारी गरेको छ। राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाललाई आज पुणेमा आयोजित एक समारोहमा लोकमान्य तिलक राष्ट्रिय पुरस्कार 2026 सम्मानित गरिएको छ। र राष्ट्रपति द्रौपदी मुर्मुले ग्लासगो राष्ट्रमण्डल खेलमा बक्सिङमा स्वर्ण पदक जितेकोमा प्रीति पवार अनि जेस्मिन लभोरियालाई बधाई दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले मैसुरूमा स्वामी विवेकानन्द सांस्कृतिक युवा केन्द्र विवेक स्मारकको उद्घाटन गर्नुभयो। यो स्मारक स्वामी विवेकानन्द 1892 मैसुरूको ऐतिहासिक यात्राको स्मरणमा बनाएको हो, जब उहाँले मैसुरूका दिवान के शेषाद्री अय्यरसित भेट गर्नुभएको थियो अनि सिक्किममा आयोजित धर्म संसदमा भाग लिनको लागि अमेरिकाको यात्राको लागि मैसुरका महाराजा श्री चामराजेन्द्र वाडियारबाट आर्थिक सहायता गर्नुभएको थियो। प्रधानमन्त्रीले विवेक स्मारकको भ्रमण गर्नुभयो अनि स्वामी विवेकानन्दको प्रतिमामा पुष्प अर्पित गर्नुभयो। यस अवसरमा कर्नाटकका मुख्यमन्त्री डीके शिवकुमार, राज्यपाल थावरचन्द गहलोत अनि कृष्ण मठका अध्यक्ष श्रीमद स्वामी गौतमानन्दजी महाराज उपस्थित हुनुहुन्थ्यो। प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ, आन्ध्र प्रदेशले तीव्र गतिमा प्रगति गरिरहेको छ अनि केन्द्र सरकार व्यापक अवसंरचना अनि औद्योगिक विकासको माध्यमद्वारा स्वर्ण आन्ध्र अनि विकसित भारतको सपनालाई साकार गर्न पूर्ण रूपमा प्रतिबद्ध छ।
आज यहाँ करीब 18,000 करोड़ रुपए की विकास परियोजनाओं का शुभारंभ, लोकार्पण और शिलान्यास हुआ है। एयरपोर्ट के साथ साथ ये प्रोजेक्ट आंध्र की रोड कनेक्टिविटी से भी जुड़े हैं। इनमें एनर्जी सिक्योरिटी से जुड़े प्रोजेक्ट भी हैं। ये विकास कार्य इस बात के प्रतीक है कि इस समय आंध्र किस स्पीड से आगे बढ़ रहा है। मैं आप भी को इन प्रोजेक्ट की बहुत बहुत शुभकामनाएं देता हूं।
राष्ट्रपति द्रौपदी मुर्मुले लोक परीक्षा अनुचित साधन निवारण संशोधन विधेयक 2026लाई स्वीकृति दिनुभएको छ। यो विधेयक बिहिबार संसदले पारित गरेको थियो। यसको उद्देश्य कठोर दण्डको प्रावधान गर्न फास्ट ट्र्याक अदालत स्थापना गरेर लोक परीक्षाहरूमा अनुचित गतिविधिहरूमाथि अंकुश लगाउनु हो। यो अधिनियमले विद्यार्थीहरूको भविष्यको रक्षा गर्दै एक बलियो कानूनी रूपरेखा सृजना गरेर परीक्षा प्रणालीमा पारदर्शिता, निष्पक्षता र सत्यनिष्ठालाई सुदृढ पार्न प्रयास गर्दछ। यस अधिनियममा धेरै महत्वपूर्ण प्रावधान सामेल छन्, जसमा 10 वर्षसम्मको कैद, 10 करोड़ रुपियाँसम्मको जरिवाना र दोषी अपराधीहरूको सम्पत्ति जफत जस्ता सजायहरू सामेल छन्। केन्द्र सरकारले आज राज्यहरूलाई कर हस्तान्तरणको रूपमा 1,09,019 करोड़ रुपियाँको अतिरिक्त किस्ती जारी गरेको छ। यो राशि 10 अगस्तमा निर्धारित नियमित मासिक हस्तान्तरणको अतिरिक्त हो। वित्त मन्त्रालयले यो अतिरिक्त किस्तीको उद्देश्य राज्यहरूलाई पूँजीगत र विकास खर्चलाई तीव्र बनाउन थप अवसर प्रदान गर्नु रहेको बताएको छ। मन्त्रालयले जारीको राज्यवार विवरण अनुसार उत्तर प्रदेशले सबैभन्दा अधिक 19,208 करोड़ रुपियाँ गरेको छ। यसपछि बिहारले 10,845 करोड़ र मध्य प्रदेशले 8,010 करोड़ रुपियाँ प्राप्त गरेका छन्। पश्चिम बंगालले 7,866 करोड़ र महाराष्ट्रले 7,022 करोड़ रुपियाँ प्राप्त गर्यो। साना राज्य र केन्द्रशासित प्रदेशहरूले पनि आफ्नो हिस्सा पाएका छन्। यसले सिक्किमले 365 करोड़ रुपियाँ, गोवाले 398 करोड़ रुपियाँ र नागाल्याण्डले 524 करोड़ रुपियाँ प्राप्त गरेका छन्। केन्द्रीय गृहमन्त्री अमित शाहले दक्षिण पश्चिम मनसूनको अवधि बाढ प्रभावित राज्यहरूलाई सहायता दिनको लागि राज्य आपदा मोचन कोष एसडीआरएफको केन्द्रीय हिस्साको अग्रिम राशिको रूपमा 2,117 करोड़ 85 लाख रुपियाँ जारी गर्न स्वीकृति दिनुभएको छ। बाढ प्रभावित सात राज्यहरूमध्ये हिमाचल प्रदेश, उडिसा अनि नागाल्याण्डलाई वित्त वर्ष 2026-27को लागि एसडीआरएफको पहिलो किस्ती अघिबाटै जारी गरिसकिएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नको लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रयल समाचार। राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाललाई आज पुणेमा आयोजित एक समारोहमा लोकमान्य तिलक राष्ट्रिय पुरस्कार 2026द्वारा सम्मानित गरिएको छ। लोकमान्य तिलक स्मारक ट्रस्टको तर्फबाट यो पुरस्कार लोकमान्य बाल गंगाधर तिलकको 106औं पुण्यतिथिको अवसरमा केन्द्रीय गृहमन्त्री अमित शाहले प्रदान गर्नुभयो। यस अवसरमा श्री शाहले भन्नुभयो, अजित डोभालले भारतको राष्ट्रिय सुरक्षालाई बलियो बनाउनमा उल्लेखनीय योगदान दिनुभएको छ। उहाँले भन्नुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा राष्ट्रिय सुरक्षासित सम्बन्धित विभिन्न महत्वपूर्ण निर्णयहरू लागू गर्नमा श्री डोभालको अहम भूमिका रहेको छ। यो पुरस्कार राष्ट्रप्रति उहाँको उत्कृष्ट सेवाको सम्मान रहेको श्री शाहले बताउनुभयो। सम्मान स्वीकार गर्नुहुँदै अजित डोभालले युवाहरूसित लोकमान्य तिलकको देशप्रेम, त्याग अनि कर्तव्यनिष्ठाको आदर्शहरूलाई अपनाउने आह्वान गर्नुभयो। प्रसिद्ध नेपाली पर्वतारोही निर्मल पूर्जाको 43 वर्षको उमेरमा पाकिस्तानको कब्जामा रहेको गिलगित बाल्टिस्तान क्षेत्रमा स्थित ब्रड पिकमा हिम पहिरोको चपेटमा परेर निधन भएको छ। निर्मल पूर्जाले केवल 6 महिनामा विश्वको 8000 मिटर भन्दा अग्लो सबै 14वटा चुचुरोहरूमा चढेर ऐतिहासिक विश्व रेकर्ड बनाएका थिए। निर्मल पूर्जा त्यस 10 सदस्यीय अभियान दलको थिए जसले ब्रड पिकमा चढ्ने प्रयास गरेका थिए। त्यसै क्रममा गत 30 जुलाईमा उनीहरू हिम पहिरोको चपेटमा परे। तेल विपणन उनीहरूले आज 19 किलोको वाणिज्यिक एलपीजी सिलिन्डर मूल्य लगभग 200 रुपियाँ कम्ती गरेको छ। कटौतीपछि दिल्लीमा वाणिज्यिक सिलिन्डरको मूल्य 2738 रुपियाँ भएको छ। कोलकातामा 2872 रुपियाँ 50 पैसा, मुम्बईमा 2691 रुपियाँ 50 पैसा अनि चेन्नईमा 2906 छ। इन्डियन ओइल कर्पोरेसन लिमिटेडका अनुसार वाणिज्यिक सिलिन्डरको नयाँ दर आजदेखि लागू भएको छ। यस निर्णयले रेस्टुरेन्ट, ढाबा, होटल अनि खानापिनाको व्यवसाय सम्बन्धित मानिसहरूलाई राहत पुग्नेछ। सिक्किममा नाथुला मार्ग भएर भारत अनि चीनबीच सीमा व्यापार आजदेखि पुनः शुरू भएको छ। यसले 6 वर्षभन्दा अधिक समयदेखि चलिरहेको व्यापार निलम्बन समाप्त भएको छ। व्यापार फेरि शुरू हुन भारत अनि चीनबीच आपसको सम्बन्धहरूमा एक सकारात्मक संकेत हो। हाम्रा संवाददाताको रिपोर्ट अनुसार आज बिहान भारत अनि चीनका अधिकारीहरूले नोम्यान्स ल्यान्डमा भेट गरे। चीनी पक्षको प्रतिनिधित्व तिब्बत स्वायत्त क्षेत्रका प्रशासनिकले गर्नुभयो, जसमा उहाँको वाणिज्य अनि सीमा व्यापार विभागहरूका प्रतिनिधिहरू सामेल थिए। पाकिस्तानको कब्जामा रहेको जम्मू कश्मीरमा अशान्ति बढ्दै गइरहेको छ। विगत 4 दिनहरूमा पाकिस्तानी सेनाको हिंसक कारवाहीमा 50 भन्दा अधिक मानिसहरू मारेका छन् अनि सैकडौं घाइते भएका छन्। सोसियल मिडियामा एक पोस्टमा जोइन्ट अवामी एक्सन कमिटिका सदस्य सरदार उमर नजीर कश्मीरीले यी मृत्युहरूका लागि सुरक्षा बल जिम्मेवार रहेको आरोप लगाएका छन्। यसैबीच अमेरिका स्थित मानवाधिकार संगठन ह्युमन राइट्स फाउन्डेसनले प्रदर्शनकारीहरू विरूद्ध पाकिस्तानी सुरक्षा बलद्वारा गरिएको बल प्रयोगको निन्दा गरेको छ। संगठनले पाकिस्तानी अधिकारीसित कारवाही रोक्ने, मोबाइल सेवा सुचारू गर्ने अनि बलको कुनै पनि गैरकानूनी प्रयोगको लागि जवाबदेही तय गर्ने माग गरेको छ। राष्ट्रपति द्रौपदी मुर्मुले ग्लासगो राष्ट्रमण्डल खेलमा महिलाहरूको 54 किलोग्राम भार वर्ग बक्सिङ स्पर्धामा स्वर्ण पदक जितेकोमा प्रीति पवारलाई बधाई दिनुभएको छ। एक सोसियल पोस्टमा राष्ट्रपतिले यो उपलब्धि प्रीतिको धैर्य अनि उत्कृष्ट कौशलको प्रमाण रहेको बताउनुभयो। राष्ट्रपतिले उनको उज्जवल भविष्यको कामना गर्नुभयो। राष्ट्रपतिले महिलाहरूको 57 किलोग्राम भारवर्ग बक्सिङ स्पर्धामा स्वर्ण पदक जितेकोमा जेस्मिन लाभोरियालाई पनि बधाई दिनुभएको छ। उहाँले भन्यो, जेस्मिनको कडा परिश्रम, दृढ संकल्प अनि उत्कृष्ट प्रदर्शनले देशको गौरव बढाएको छ। राष्ट्रपतिले उनको उज्जवल भविष्य अनि निरन्तर सफलताको लागि शुभकामना दिनुभएको छ। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा मुख्य समाचार पुनः एकपटक। राष्ट्रपति द्रौपदी मुर्मुले लोक परीक्षा अनुचित साधन निवारण संशोधन विधेयक 2026 लाई स्वीकृति दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले मैसुरूमा स्वामी विवेकानन्द सांस्कृतिक युवा केन्द्र विवेक स्मारकको उद्घाटन गर्नुभयो। केन्द्र सरकारले आज राज्यहरूलाई कर हस्तान्तरणको रूपमा 1,09,019 करोड़को अतिरिक्त किस्ती जारी गरेको छ। राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाललाई आज पुणेमा आयोजित एक सभामा लोकमान्य तिलक राष्ट्रिय पुरस्कार 2026 द्वारा सम्मानित गरेको छ र राष्ट्रपति द्रौपदी मुर्मुले ग्लासगो खेलमा बक्सिङमा स्वर्ण पदक जितेकोमा प्रीति पवार अनि जेस्मिन लाम्बोरियालाई बधाई दिनुभएको छ। समाचार आकाशवाणीबाट पूरा भयो। भोलि बिहान 7:25 समाचार लिएर पुनः उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।
समाचारपछि पुनः श्रोताहरू, हामी आकाशवाणीको खरसाङ केन्द्रबाट बोलिरहेका छौँ। श्रोताहरूले प्रसारण सुन्नुहुँदैछ आकाशवाणीको 103.5 मेगाहर्जको ध्वनि तरंगमा। श्रोताहरू, अबको क्रममा सुनिरहेका छौँ केही हिन्दी फिल्म गीत।